माननीय सदस्यज्यूहरू, सचिवज्यू, आमन्त्रित विज्ञज्यू, आयोजना प्रमुख तथा उपस्थित कर्मचारीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था र सुधारका लागि सुझावहरू प्रस्तुत गर्न पूर्वाधार विकास समितिद्वारा राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमिति गठन भएको जानकारी गराउन चाहन्छु। र प्रायःजसो नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू समयमै, निर्धारित समयमा सम्पन्न नभएको अवस्था छ। देशको आर्थिक रूपान्तरण, ऊर्जा तथा खाद्य सुरक्षा, आधुनिक यातायात सञ्जाल विस्तार, औद्योगिकरण, क्षेत्रीय सन्तुलित विकास तथा दीर्घकालीन राष्ट्रिय समृद्धिका महत्त्वपूर्ण आधार स्तम्भ हुन् राष्ट्रिय गौरवका आयोजना भनेका। यी आयोजनाहरूको सफल कार्यान्वयनले मुलुकको समग्र विकास यात्रालाई गति दिने अपेक्षा गरिएको छ। तर व्यवहारमा हेर्दा अधिकांश आयोजना निर्धारित समयभित्र सम्पन्न हुन नसक्नु, लागत अत्याधिक वृद्धि हुनु, कार्यान्वयनको गुणस्तरमा प्रश्न चिन्ह खडा हुनु, अन्तर्निकाय समन्वय कमजोर रहनु, कानुनी तथा प्रशासनिक जटिलता देखिनु, परियोजना तयारी अपर्याप्त हुनु तथा विभिन्न तहमा हुने ढिलासुस्तीका कारण अपेक्षित उपलब्धि हासिल गर्न कठिनाई भइरहेको वर्तमान अवस्था छ। यस परिस्थितिलाई गम्भीर रूपमा मनन गर्दै राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिले सम्बन्धित मन्त्रालयका सचिव, विभागीय प्रमुख, आयोजना प्रमुख, प्राविधिक विज्ञ तथा सरोकारवालासँग विस्तृत छलफल गरी सुधारमुखी सुझाव र सिफारिस तयार गर्ने उद्देश्य राखेको छ। सोही क्रममा 15वटा मध्ये 12औं राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी राजमार्ग, यो आयोजनाको अहिले प्रस्तुतिकरणको प्रारम्भिक चरणमा छौँ हामी। उपसमितिको मुख्य उद्देश्य केवल समस्याको पहिचान गर्नु मात्र होइन, आयोजना कार्यान्वयनमा देखिएका ढिलासुस्ती र अवरोधहरूको चिरफार गर्दै तोकिएको समय, लागत र गुणस्तरभित्र आयोजनाहरू सम्पन्न गर्न सकिने व्यावहारिक र स्पष्ट रोडम्याप तयार पार्नु पनि हो। विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरूलाई 2देखि 3 वर्षभित्र सम्पन्न गर्न आवश्यक कानुनी, नीतिगत, प्रशासनिक, वित्तीय तथा संस्थागत सुधारका विषयमा ठोस सिफारिस प्रस्तुत गरिनेछ।